नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम चाहिँ गाङछोमु भोटे। तपाईहरुले चाहिँ यो यही गाउँमा फलेको चाहिँ मार्सी चामलको के अरे खाना खान पाउनुहुन्छ।
खाना
खानाको सादा भात 200, मासु भात 300।
बस्न फेरि।
बस्न फेरि नेपालीलाई फेरि विदेशीलाई चाहिँ म लिन्छु नि,
ए भनेपछि त फेरि फेरि आइराखौँ जस्तो पो लाग्यो त।
नेपाली दाजुभाइलाई फेरि।
यो चाहिँ भोटेको माने हो। यहाँ चाहिँ प्राय अब भोटे मात्रै छ, यो चाहिँ भोटे बस्ती हो। त्यस्तो शेर्पाहरू तामाङहरू त्यस्तो केही छैन।
यहाँनिर भोटे भन्दा रिसाउँदैनन्
अब आफ्नै जातमा किन रिसाउनु?
भनेपछि तपाईँ पनि भोटे पर्नुभयो।
हजुर, म पनि भोटे।
भोटे नि।
हजुर। अनि तपाईँहरू चाहिँ अब यतातिर तातो पानी छ, त्यहाँ चाहिँ ग्यास्ट्रिकहरू निकाल्ने त्यस्तोहरू गर्छ। धेरै मान्छेहरू आउनुभएको छ।
त्यहाँ ग्यास्ट्रिक निकाल्ने मान्छे छ कि त्यो पानीले नुहायो भने खायो भने
त्यो पानीले चाहिँ खायो भने अनि नुहायो भने अनि हामीले चाहिँ त्यहाँ अब एकदम त्यो पिएपछि चाहिँ आफ्नो शरीरलाई
तातो पानी राम्रो छ।
त्यसको विशेषता चाहिँ के हो?
विशेषता यसको अब ग्यास्ट्रिक, छालाको रोग, अब त्यो अन्ध्रभुँडीमा घाउ लागेको पनि त्यो मुख बार्यो भने ठिक हुन्छ
यहाँको पानीले नुहाएपछि यो पानी खाएपछि कहाँनिर छ त्यो पानी?
खुवाएपछि।
तपाईँहरू सबैजनाले उहाँलाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु।
ल धन्यवाद।
कालो केसमा रेलीमै बाँधेको रिबन।
नमस्ते, म नेपाली राईडर र मेरो यात्रा चाहिँ हो सङ्खुवासभा जिल्लाको चाइनासँग सिमाना जोडिएको ठाउँ किमाथाङ्कासम्मको यात्रा हो। र धेरैजनाले चाहिँ बाटोैदेखिको खाँदबारीदेखि जब उँभो लाग्दाखेरि वरुण दोभानसम्म चाहिँ ठिकै ठिकै जान्छ भन्नुभएको थियो। त्यहाँदेखि उँभो चाहिँ एक दुईजनाले हटिया बजारसम्म चाहिँ बाइकहरू लग्नुभएको रहेछ। अनि हटिया बजारदेखि उँभो चाहिँ मरिगए कुनै हालतमा पनि जाँदैन, कसैले पनि आजसम्म बाइकहरू लानुभएको छैन, गाडीहरू केही पनि गएको छैन भनिसके पछाडि कस्तो चाहिँ रहेछ त भनेर दुःख सुख अहिले चाहिँ हामी यतिखेर यो हटिया बजारमा चाहिँ पुगेका छौँ। यहाँसम्म आउने क्रममा नै ढाड डढेलो सबै खुस्किने अवस्था भइसकेको छ। र अब यहाँदेखि अगाडि चाहिँ एउटा ठुलो खोला छ, त्यो खोला चाहिँ एकदमै ठुल्ठुलो ढुङ्गाहरू अनि बाइकहरू गर्दैन, टायरहरू चाहिँ त्यो ढुङ्गाको बिच बिचमा अड्किन्छ, त्यो पार गर्नै सक्दैन भन्ने किसिमको चाहिँ कुराहरू खाँदबारीदेखि उँभो लाग्दाखेरिदेखिको चाहिँ मलाई साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो, बिच बिचमा कस्तो छ, कहाँसम्म जान सकिन्छ भन्ने कुरो। अब यो हटिया बजारमा छौँ, मलाई चाहिँ के लागिरहेको थियो भने हटिया र गोला भन्ने बजार चाहिँ एउटै होला भन्ने लागेको थियो। गोला बजार, गोला हटिया, हटिया गोला भन्ने लाग्थ्यो। तर गोला बजार त वरुण नपुग्दै पहिले नै आउँदो रहेछ। अनि जब वरुण बजारदेखि चाहिँ वरुण दोभानदेखि चाहिँ हटिया बजारसम्म चाहिँ एकदम दुःखको साथमा चाहिँ आइपुग्यो। अब जुन दृश्यहरू तपाईँहरू हेर्नुहोला। अनि बिचमा साथीभाइहरूले चाहिँ के भन्नुभएको छ त, अब हामी हटिया बजारदेखि अगाडि जान सक्छौँ कि सक्दैनौँ त? बिचमा साथीभाइहरूले भनेको कुराहरू सुन्दै हामी आजको यात्रा निरन्तर अघि बढाउँछौँ।
बाइक हामीले छोमसोर कि के भन्ने ठाउँसम्म जाने सोचिरहेछौँ।
जान्छ यहाँ माथि उता त्यो धोगम खोला भन्ने छ, त्यहाँ चाहिँ अलिक गाह्रै छ, पानीहरू बगिरहन्छ। अनि अहिले चाहिँ अब
होला।
छोमसोर त्यहाँसम्म बाइक पुग्छ?
अब त्यो खोला चाहिँ तर्न सकेन पुगिहाल्छ। यो दुईवटा खोला चाहिँ अहिले गाडी पनि तर्न नसक्ने छ भन्दै थियो त्यो अस्तितिर।
के खोला हो त्यो खोला?
यो धोलम खोला भन्छ, उताको टिजु खोला भन्छ,
धोलुङ खोला र छुनामु खोला।
छुनामु खोला माथि। त्यहाँ चाहिँ गाह्रो पर्ला तपाईँहरूले चाहिँ, यो पानी बढ्यो भने चाहिँ गाह्रै पर्छ माथि।
अहिले त बढाएको छैन होला नि त आज।
चाहिँ खै अब थाहा भएन, हामी चाहिँ अब भर्खर
कहाँसम्म जान सकिन्छ बाइकमा?
वरुण ओ हटियासम्म पुग्न सकिन्छ बाइकमा, तर यो हट चाहिँ कोनी
किन कोनी र म पनि यतैको त मान्छे
होइन, अलिक यस्तो होचो छ नि त यो बाइक।
राइडर
होइन, पुगिहाल्छ नि।
पुगिन्छ।
कत्रो अल्गो चाहिँ चाहिन्छ हौ माथि कि माथि
बाटो भन्नुहुन्छ भने अस्ति भर्खर म पुगिरहेको खतरै छ बाटो चाहिँ होइन
बाबाले छ, अझ माथि माथिसम्म नि जान्छ अरे त।
पुरै।
त्यो ब्रेक थ्रु भएको ठाउँ नेर होइन, ब्रेक थ्रु भएको ठाउँ नेर।
हजुर।
त्यही त, यो त माने, यो चाहिँ भोटेको माने भन्दो रहेछ यसलाई चाहिँ। यहाँनिर भाइहरू पनि भेटिनु भयो यो चाहिँ हटिया बजारमा होइन। सबैले हेलो भन्नु त, हेलो भन न, हात हलाउ न यसरी। यहाँ चाहिँ हामीले खाना बनाउन लाग्यो दिदीलाई। यो चाहिँ हेरौँ न, यो जुम गरेर टक्क हेरौँ त यो। आमा, यहाँ चाहिँ यति धेरै यो घरभरि पुरै चौरीको फुर्कै फुर्का छ, हेर्न सक्नुहुन्छ।
र यो चाहिँ अलिक गर्मी गर्मी नै ठाउँ रहेछ, त्यस्तो धेरै लेक पनि होइन। अब यहाँनिर चाहिँ धानहरू फल्छ भनिसके पछाडि त त्यस्तो ठुलो लेक त होइन यो त। यो चाहिँ हाँसको बच्चा। यहाँ चाहिँ पसल पनि रहेछ होइन साउनी?
हो नि,
कस्तो ठाउँमा आइयो?
गाह्रो भयो होला नि त।
छैन गाह्रो, कस्तो आनन्द मजा आइरहेछ। घुम्न आएको घुमन्तेलाई के गाह्रो हुनु, रमाइलो भइरहेछ। जस
होइन नि, नयाँ ठाउँबाट आउनुभएको
ठाउँ। तपाईँहरू पनि भोटे नै हो?
हामी बस्छौँ।
ए ल, अब खाना खाइन्छ हामी अनि च्याटसँगले। आहा, हटियामा आएर चट्ट परेको मार्सी चामलको भात बनाएर दिनुभयो ताजा ताजा। ए भान्से चाहिँ उहाँ हो है। ल अब हामी सर दामी छ, लु सेलाउँछ। के चाहिँ नेपाली?
नेपाली बोल्नै आउँदैन, आफ्नै भाषामा त सबै आउँछ नि।
ए ल, खाना खुवाउनु भयो, एकदमै मिठो लाग्यो। मार्सी चामलको स्थानीय उत्पादन, खुसी लाग्यो है। यसरी चाहिँ यति मिठो खाना खाइयो, जम्मा 200, अनि बस्न चाहिँ फ्री अरे। अब यति खाना खाएर यहीँ सुते पनि भयो आनन्दले। लडाउँदैन तिमी? यहाँ चाहिँ यसरी कोक्रोमा नानीहरू यसरी बोकिन्छ। पुकुले भाइ, हेलो भाइ, हेलो भाइ, पुकुले भाइ। यो चाहिँ के हो? यो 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 यस्तो दाना दाना भएको
त्यो हाम्रो भाषामा छिन्चोक्पो भन्छ, ए ठेगा भन्छ।
ठेङ्गा, त्यो चाहिँ किन राखेको?
त्यो भाइलाई नि के के हुँदैन नि।
हामी चाहिँ फेरि यता घुरियो, अगाडिबाट बाटो रहेनछ यहाँदेखि, फेरि रिटर्न हुनु पर्यो, त्यही सोलिङै सोलिङको बाटो रिटर्न हुनु पर्यो। अति नै मिठो खाना खुवाउनु भयो यो हटिया बजारमा। र मार्सी चामलको भात धेरैले सुन्नुभएको छ, धेरैलाई थाहा छैन। जुन चामलको भात रेगुलर खाइराख्ने भने चाहिँ कम्तीमा पनि 10-15 वर्ष आयु चाहिँ बढ्छ अरे भन्ने चाहिँ कुरो छ। र अर्को कुरा, यहाँको स्थानीय उत्पादन भएको कारणले गर्दाखेरि खाना सस्तो एकदम, 200 रुपियाँ छाक त केही पनि होइन नि त। अब यदि तराईबाट अथवा खाँदबारीबाट ल्याउनु पर्थ्यो भने चामल बोकेर त्यो त्यतिमा खाना आउँदैन थियो, अनि खानाको पैसा लिएर बस्नको चाहिँ लिनु हुँदो रहेनछ। अब 1500-2500 भाडा लाग्छ अरे खाँदबारीदेखि यहाँको, भनेपछि चामल बोकेर ल्याउनु पर्थ्यो भने कति कति महँगो हुन्थ्यो होला खाना, सोच्नुहोस् त। एकदमै यहाँको सोलिङ त हेर ज्यान जाने खालको सोलिङ रहेछ हौ अत्तेरिकाले। हामी खाना खाएर फेरि रिटर्न भएर उताबाट घुमेर अगाडि आइपुगेका छौँ। र बजार चाहिँ यस्तो छ, अत्यन्तै अति नै सुन्दर बजार। यो चाहिँ हटिया बजार हो। यतापट्टि केही भवन बन्दै रहेछ, यहाँनिर चाहिँ केही भवन। र यो बजार चाहिँ हेर्दाखेरि यति सुन्दर छ, तर यहाँनिर अलिकति बाटोघाटोको सुविधा राम्रोसँग हुने हो भने यो ठाउँ भविष्यमा चाहिँ पर्यटन टुरिज्म हब बन्न सक्ने चाहिँ मैले लक्षण देखेँ। किनभने यहाँको स्थानीय उत्पादन मार्सी चामलको भात होइन लगायत विभिन्न एउटा चाहिँ यहाँको नजिकै यो ठाउँदेखि नजिकै तातो पानी भन्ने ठाउँ पनि रहेको छ। जुन तातो पानीको जुन विशेषता तातो पानीको कारणले गर्दाखेरि पनि र यहाँदेखिको किमाथाङका चाइना बोर्डरको छेउमा रहेको यो बजार यस्तो ठाउँमा चाहिँ यत्रो फाटिलो जमिन परेको छ, त्यो भएर चाहिँ निकट भविष्यमा यसले चाहिँ राम्रो मार्केट लिने चाहिँ सम्भावना देखिन्छ। अलिकति नेपाल सरकारले प्लस यहाँका स्थानीयहरूले पनि अलिकति चासो जागरुकताको साथमा अगाडि चाहिँ बढ्ने हो भने राम्रो ठाउँ बन्न सक्ने चाहिँ मैले देखेँ। यहाँको गाउँ यस्तो देखिन्छ। यहाँ चाहिँ पालिका रहेको ठाउँ पनि हो, तर यो सबै बजार होइन, यो चाहिँ टोटल्ली गाउँ हो। आमामामा यस्तो खादा र खाद भएको गाउँ। खाँदबारीदेखि हामी 95 किलोमिटरमा यहाँ आइपुग्यो। भनौँ अब 1 किलोमिटर त यता घुमियो होला। 94 किलोमिटर ठ्याक्कै खाँदबारीदेखि यो हटिया बजार रहेछ भने अब यहाँदेखिको कति किलोमिटरमा हामी हेर्दाखेरि मनै लोभ्याउने खालको दृश्य। अब यसलाई छोडेर जान मन त छैन, र पनि अब यसलाई यहीँ छोड्दै हामी चाहिँ अब अगाडि बढ्छौँ।
गरिकन फल प्राप्त हुन्छ ल।
राम्रो मजा।
ए
यो चाहिँ राम्रो छैन हेर्नु है, दारी पलाएको छ।
यो पनि राम्रो छ, यो पनि राम्रो छैन,
आमालाई मिल्दैन लामो परसम्म लग्दिनँ बाइकमा कि मेरो बाइकमा त बुढाबुढीको
राम्रो छैन मजा।
कहिले चढ्नु भएको छैन अरे।
चढ्नु न। उहाँले रहर गर्नुभयो अनि म चाहिँ केही परसम्म हिँडेर आउँछु, आमालाई हाम्रो बाइकमा चढाउँ भनेर।
पिलियन चढ्नु भएको आमा चाहिँ अब यहाँ बाइकमा जाँदै हुनुहुन्छ फट्टसँगले। यो हटिया बजारले त मोहनी नै लाए जस्तो भयो त हौ जिन्दगीमा।
उहाँको रहर पुरा हुँदैछ।
ल ल
डराउनु भयो कि क्या हो? ल हामी गएको है।
ल ल ल, अब चाहिँ हटिया बजारलाई साँच्चीकै हामीले बिदाई माग्दै लाग्यो। हजुर, यहाँ मेरो त फेरि ब्यागहरू छ अनि अब हाम्रो साथी नै हिँड्दै हुनुहुन्छ। अब पर्सि आउँदा ल, घुर्दाखेरि फिक्स। ल ल, बेचारा दिदी पनि चढ्न खोज्दै हुनुहुन्छ यहाँ बाइकमा चढ्नलाई रहर गर्नुहुन्छ। हाँस्यै हाँसिया तिन चारवटा बोकेर हिँड्नुभएको छ। ल बाई बाई। अब यहाँ ब्यागहरू छ नि त अनि त्यही भएर। ल आउनु दाइ, ल बाई बाई। त्यसो भने हिँड्दै आउनु बुढा, हामी चाहिँ लाग्यो अब चाइना बोर्डर। अलि ओर आएपछि यहाँनिर एउटा यो चाहिँ माने जस्तो पनि देखियो। यो चाहिँ के खोला हो दाजु? यहाँ एकजना दाइ हुनुहुन्छ, के खोला हो यो?
यो थोगम खोला हो, थोगम खोला, थोगम खोला।
थुवम थुगम्बुङ। यहाँ तातो पानी छैन र? यहाँ तातो पानी कता हो?
तातो पानी गहिरोमा छ।
कस्तो छ तातो पानी?
तातो पानी राम्रो छ नि।
त्यसको विशेषता चाहिँ के हो?
विशेषता यसको अब ग्यास्ट्रिक, छालाको रोग, अब त्यो अन्ध्रभुँडीमा घाउ लागेको पनि त्यो मुख बार्यो भने ठिक हुन्छ
यहाँको पानीले नुहाएपछि यो पानी खाएपछि कहाँनिर छ त्यो पानी चाहिँ ठ्याक्कै?
खुवाएपछि। तर यहीँ गहिरोमा छ, यो गहिरोमा ठ्याक्कै त्यो देखिन्छ नि।
ऊ तलको अलैँची घारीको यतापट्टि,
यो अलैँचीबाट चाहिँ बाटो हो, यहीँ देखिँदैन, तल मुनि पर्छ।
उयो पर्खाल लगाएको बाटोदेखि तल।
यो मेन बाटो भयो, त्यो अलैँचीको बाटो भएर मुनि तल गहिरोमा छ।
कत्रो छ पानी चाहिँ?
पानी एकदम ठिक छ।
हो ल, ग्याङै पो बेला भएछ त। आमामामा, यस यस आउँछ है। लु तपाईँहरूको पनि आयो है। ल नेपाली राइडरमा आयो है त। सब्सक्राइब हान्न टक्क गर ल। मेरो च्यानलको नाम नेपाली राईडर, बुझ्यौ? सब्सक्राइब ल पर गएर हान्नु ल। पर खोलामा लान सकिएला, सकेन भने डोर्याउँदै त लगिएला नि त। ल ल ओके बाई बाई। भाइहरू भेटिनु भयो, हटिया बजारको भाइहरू। अब यहाँ कस्तो छ को नि यता बाटो हेर्न बाँकी छ। आमामामा, यहीँ गहिरो परेछ त बज्याको। हजुर
हामीलाई त भोक यसो यसो गर्नु
हो र, कस्तो आयो? मजा आयो? चढ्नुभयो बाइकमा?
यो खोलो र आज हामीलाई
अझै चढ्ने बाइकमा भयो?
चला भयो
ए के नाम हो तपाईँको?
मिमा चिप्प
मिङमा चिक्पा। ए
मिमा चिप्प
भोटे
उनीहरू म तान।
हो। ल ल ल ल बाई आमा, बाई बाई। ल
हामीलाई यो दाँत छैन, बुढो मान्छे हो, छैन
दाँत छ त, दाँत छ त।
छैन, यसै यसो र
ल आमा ल।
जेले होइन।
नेपाली राईडर।
यस यस म्यान यस। भाइ कडा दामी। हामी चाहिँ हटियाबाट केही अगाडि आएपछि एउटा खोला आइपुग्यो। यो खोलाको नाम चाहिँ के हो? छोगम। छोगम खोला आइपुग्यो। यो चाहिँ यहाँदेखि घुम्दै घुम्दै ऊ पारीसम्म चाहिँ जानुपर्ने रहेछ, पुरै खोलैबाट चाहिँ कुदाउनु पर्ने रहेछ। अब हेरौँ कस्तो हुन्छ। यहाँ सरले चाहिँ पुरा जुत्ता सुत्ता खोलेर राखिसक्नुभयो। अब सरको बाइक त जान्छ, सिङ्गलमा अल्गो छ, हल्का छ। मेरो चाहिँ फेरि ड्याममा परेको भ्यात्ता परेको टायर होचो छ, गाह्रो चाहिँ मलाई हुने भयो अब। र यो अब यस्तो पानी नै पानीबाट यसरी पानी नै पानीबाट यसरी लानुपर्ने छ, देख्न सक्नुहुन्छ कति परसम्म लानुपर्ने। ल सरले त उसमै लगेर चेपिहाल्नु भयो नि। अब सर गइसकेपछि अनि म जान्छु। सर ल ल ल ल लडा लडा बाइक लडा यार, ल ड्याममै लडिगयो नि त बाइक। फेरि म त लान नसक्ने रहेछु क्यार यार। दाइ फेरि पारी पुगेर नि जुत्ता लिएर आउनुहुन्छ। यस्तो कठिन बाटोबाट चाहिँ हामी तपाईँहरूलाई भिडियो देखाउनको लागि हामी यसरी जाँदैछौँ। यताबाट दाइ आउँदै हुनुहुन्छ। अब यो दाइ आउँदाखेरि लड्न दिएको छैन फेरि। साथीहरूले लगेर खोलामा बाइक हाले। अब मैले पनि जुत्ता चाहिँ खोल्नै पर्ने देखियो। ल ल ल ल ल ल लगे लगे, अझै अलिकति छ। यताबाट अङ्कलहरू पुरा भिडियो खिचिराख्नु भएको छ। र अर्को पनि दाइ जानुभयो। अब चाहिँ के हुन्छ जस्तो छ है साथी हो। बिचरा त्यो यात्रु दाइ सपोर्ट गर्दै हुनुहुन्छ साथीहरू यार। अब चाहिँ म लगिदिन्छु साथीहरू, यस्तो तरिकाले त हुँदैन। अब चाहिँ अर्को खोल्सामा चाहिँ म लगिदिन्छु। उक्ले उक्ले कट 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 यस्तो खोलाबाट गयो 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 गयो। ल अब चाहिँ अझै तानेको तानेछ। ल बोकेर पो उचाल्दैछ नि त हौ। ल खास त ल फाइनली साथी हो कट्यो है। ल यो खोलामा साथीहरू चाहिँ डुबिसके। अब मेरो पालो, अब मेरो पालो डुब्ने। अब कस्तो के हुन्छ होइन, सबै ब्याग मेरै बाइकमा बाँधेको छ। अब सरले त जुत्ता भिज्छ भनेर खोलेर लेगाडमा बाँधेर जानुभएको, बाइकै लम्पसार पारेर सुताउनु भयो। अझै गएकै छैन, अझै मारी पारी हेर्न सक्नुहुन्छ अझै। ओ ओ ओ ओ दाइमा छिट्टै हुनुहुन्छ। अब म यहाँनिर यतातिरबाट अड्किन्छ होला, कताबाट लाने यार, दिमाग खराब, अब सबै भिज्छ होला यार। अब म सुरो भएर लाँदैछु है। म चाहिँ अब जुत्ता टाउकोमा भिर्नु पर्यो, कसरी हुन्छ। अब मोबाइल सोबाइल त भिजे पनि केही हुँदैन। अब मेरो पालो। एउटा साथी त लम्पसार परिगयो,
के भयो?
सुतो नि पर लगेर जुत्ता भिज्छ भनेर जुत्ता खोलेर राखेको, बाइकै सुताइदियो।
अब जाने अघि जाने होइन अबहरू त्यसो त्यो उतै अघि जाने सुत्यो त्यहाँ
अँ सुतो त नि। अँ आमामामा, अनि यो ल्यान्ड रोभर गाडी त अनि डेन्जर। ल
खतरा हुन्छ वान टेन रहेछ क्या।
हे कडा रहेछ त अनि।
यो पानी सानै हो अहिले।
ल्यान्ड रोभर गाडी त यसरी आउँदो रहेछ अनि त।
होइन, जबरजस्त हो बिचरा ड्राइभर आयो।
ए ल यो कहाँबाट आएको गाडी यो?
यो च्याम्ताङ च्याम्ताङ।
ल ल
ल अब हाम्रो यहाँबाट अर्को बाइक तार्ने प्रयास गरिँदैछ। हेरौँ तर्छ तर्दैन। हाम्रो राइडर साथी हुनुहुन्छ, तार्छु सजिलै भन्नुभएको छ। हामीलाई चाहिँ धेरै सकस परेको थियो। अब हेरौँ कस्तो छ कुरा। साथी जाँदै हुनुहुन्छ, म हेर्दै हेर्दै जाँदैछु है त, फलो गर्दै। यहाँ अड्क्यो नि भाइ, साथीले लाँदै हुनुहुन्छ है यता यसरी।
कहाँ लडाउनुहुन्छ कि, बिजोक रमाइलो छ है यात्रा। ल सर अलिकति सहयोग गरिदिनु न। हेर्नु यस्तो दशाले बाइक कुदाइँदैछ र पनि साथीले आँट हारेको छैन हिम्मत। ढुङ्गा ओट्ला छ हौ। ल हाम्रो राइडर निकालो, बाइक निक्ल्यो है अब चाहिँ लगभग। साथी लोग कडै रहेछ है बाइकमा चाहिँ, मान्नै पर्छ, मान्नै पर्छ। कसैले सहयोग नगरी निकालो होइन, एक्लै एक्लै निकालो साथीले। होइन हो त भन्दा पनि यो गाडी अप्ठ्यारो नि निकाल्नु।
ल अब हेरौँ। गल्यो। अब दाइ अगाडि जाओस् न, गले क्या।
दाइ तपाईँ उता अगाडि जानु त, तपाईँ पनि जानु। उफ गलियो नि हौ बुढा। ए हेर्ने मान्छे त बुढा हुन्छन् कि बुढी हुन्छन्, गलियो। उता अगाडि जानु न। खोइ त मोबाइल चाहिँ खोइ, ऊ पारी जानु न। कहाँ यार यो यस्तो नदीमा जाँदा चाहिँ सजिलो हुने रहेछ ओह्रालो। यहाँनिर भिज्यो त भिजेन नि, भिज्ने थिएन, दाइले ओह्राली हाल्नुभयो। गलेर हत्तु भइसके। आइया हो, मेरो प्यारीलाई यार दुःख भयो, माफ गर प्यारी। स्या स्या भयो यार, पुरा मुटु फुलो। हामी चाहिँ वारीपट्टि आइपुग्यो टक्कसँगले बाइक लिएर। सबैजना यहाँ एकछिन रेस्ट गरेर चप्पल जुत्ता सुत्ता लाएर जान्छौँ। दाइहरू चाहिँ कहाँसम्म जाने?
हामी यहीँसम्म त्यो
हजुर हिलो हिलो र धुलोमा आइरहेको थियौँ, गयो। तर यो एउटा खोला रहेछ हौ अप्ठ्यारो चाहिँ नि। यो खोलामा पुन बनेपछि त फेरि राम्रो रहेछ नि।
म त्यो टिची खोला भन्दा माथिको पनि गएर छ अहिले।
यति धेरै चाहिँ होइन होला।
त्यस्तो थियो योभन्दा चाहिँ सजिलो छ।
ल सकुशल हामी वारी आइयो, अब सट्ट यहाँदेखि अघि बढ्छौँ।
कालो केसमा रेलीमै बाँधेको रिबन।